मलाई तेरो याद नआएको होइन के, मलाई तेरो याद धेरै आउँथ्यो। थोरै टाइम भए पनि तैँसँग बिताउँथेँ। मनमा केही कुरा जिज्ञासा लागेको कुरा पनि तँसँगै सेयर गर्थेँ। तँलाई धेरै माया गर्थेँ। तेरा हरेक इच्छा र भावना कदर गर्दै आउँथेँ म। तेरा सासाना कुरा पनि मैले मान्दै गएको थिएँ। तर मलाई तैँले विश्वासघात गरेर जान्छस् भनेर 100मा 1% पनि मैले सोचेको थिइनँ, किनकि तेरो धेरै विश्वास लाग्थ्यो मलाई। कसम, धेरै विश्वास लाग्थ्यो। त हुन जानी मैले कहिले पनि पराई केटीलाई हेरिनँ। मैले सोच्थेँ, बिचरा उसको मनै त हो, कति दुख्छ होला। चोखो माया गर्छे, जिन्दगीभरि साथ दिन्छु भनेर लभ एक्सेप्ट गरेकी छे, आफ्नै हस्बेन्ड सोचेर कुरा गरेकी छे। म पराई केटीसँग बोलेर बसेँ भने उसको मनमा थोडा छ भने चोट होला, मन दुख्ला, आँखाबाट आँसु झर्ला। तेरो लागि धेरै कुरा सोध्थेँ मैले, तर तैँले भने मलाई बुझिदिनेस्, मेरो मायाको कुनै कदरै गरिनेस् तैँले। आखिर किन? के कमी थियो मेरो मायामा जो अहिले तँसँग कुरा गर्ने केटोमा छ? थाहा छैन। तैँले मलाई किन छोडेर गएस् त्यो पनि थाहा छैन। यदि मायाको नाटक नै गरेकी थिइस् भने यत्रो वर्षसम्म किन झुलाइस् मलाई? घर परिवार इष्टमित्रसँग कुरा किन गरिस्? ऊ मेरो श्रीमान भनेर नाता किन जोड्दिस्? नाता तोड्नु नै थियो भने जोडिस् किन? तेरो कारणले एउटा मेरो जिन्दगी खराब भएको छ, थाहा छ? तँलाई मैले माया धेरै गरेको थिएँ। मैले कुनै झुटो माया गरेको थिइनँ तँमाथि, साँचो माया गरेको थिएँ। तर तैँले बुझिदिनेस् मलाई। तेरो धेरै विश्वास पनि थियो मलाई। तैँले सिकाएका हर कुराहरूको कदर गर्दै गएको थिएँ म। तेरो लागि सब थोक त्यागेर पछाडि परेको थिएँ। जबकि तँसँग लभ पर्यो, मलाई सासानो कुराले टेन्सन हुन्थ्यो। जब तँसँग लभ पर्यो, मलाई सासानो कुरा भन्नेले जेसुकै भने पनि कुनै मतलबै थिएन। तेरो बारेमा जेसुकै नेगेटिभ भनोस् पोजिटिभ भनोस्, तर मैले सुन्थेँ। सुनिसकेपछि तँलाई एक शब्द मैले 2 वर्षसम्म एक शब्द पनि तँलाई मैले नेगेटिभ अर्थमा कहिल्यै पनि भनेन। यो तक्ति तँलाई तँ भनेरसम्म कुरा गरिनँ। कसैले तँलाई तँ भन्दा पनि मलाई रिस उठ्थ्यो। माया थियो तँमाथि, धेरै माया गरेको थिएँ। तैँले भनिस् आफ्नो लाइफको फ्युचरको बारेमा अल डिटेल देस्, मलाई खुसी लाग्यो, किनकि बिहेभन्दा अगाडि सबै डिटेल दिएको राम्रो हो। उसले धेरै माया गर्ने रहेछ। थोरै टाइम भए पनि म अफलाइन हुँदा तैँले नम्बरमा फोन गरेर नेटमा आउनु भन्थिस्। कति खुसी लाग्थ्यो, कति रमाइलो थियो त्यो पल। जुन दिन तैँले मलाई सबमा ब्लक हानेर गइस् नि, त्यो दिनबाट म नरक जस्तो भएको छु। खालि तेरो यादमा पागल भएको छु। एकछिन बसे पनि तेरै याद आउँछ। तैँले जब मलाई छोडेर पराई पुरुषको केटाको फोटो अपलोड गरिस् नि, मलाई मुटुमा आगो लागे जस्तो भयो। मलाई सबमा ब्लक हानिस्। केही समयपछि तँसँग कन्ट्याक्ट हुने कोसिस गरेँ म। इमोमा अकाउन्ट बनाएँ, नम्बर एड गरेँ, तँलाई कन्ट्याक्ट हुने कोसिस गरेँ। सोसल मिडियामा गएँ, तेरो लागि कन्ट्याक्ट गरेर उसँग कुरा गर्न सक्छु कि भनेर के कोसिस गर्दै गएँ म। तर तैँले सबमा ब्लक हानिदिँदै गइस्। आखिर मेरो माया तँलाई 1% पनि थिएन। यदि तैँले छोड्नु नै थियो भने मलाई राम्रो मुखले भनेर गएको भए पनि हुन्थ्यो। मलाई हर दिन हर पल यसरी तडपाएर जानु भनेको तेरो एउटा ठुलो गल्ती थियो। जब तैँले छोडेर गइस्, म 2-3 दिनसम्म त तेरै यादमा पागल भएँ। तेरो याद यति आउँथ्यो जब सुत्ने बेलामा तँलाई हर समय मैले टाइम दिन्थेँ नि, त्यो टाइममा मलाई तेरो जलजल्ती याद आउँथ्यो। कल कन्ट्याक्ट गर्न खोज्थेँ तर सबमा ब्लक थियो मेरो। कसरी कन्ट्याक्ट गर्न सक्छु तमा? एउटामा ब्लक हानेकी थिएनस् नम्बरमा कल गर्दा पनि ब्लक हान्छेस् कि भन्ने डरले म कल पनि नगरिकन चुप्प लाएर बस्थेँ। थाहा छ तेरो लागि। केही समयपछि त्यो केटालाई पत्ता लगाएँ मैले, तँसँग कुरा गर्ने केटालाई पत्ता लगाएँ। अनि त्योबाट छुटाउनको लागि मैले त्यसलाई तँसँग भएका र मसँग रियल लाइफ उसमा कुरा भएका रिलेसनमा हाम्रो जे कुरा भएको थियो त्यो कुराको भिडियो अडियो सब थियो मसँग। मैले त्यो केटालाई ट्याग गरिदिएको। अनि ट्याग गरिदिइसकेपछि मैले त्यो केटाबाट मैले नै छुटाएको तँलाई हो, मैले तँलाई त्यो केटाबाट छुटाएको, नछुटाएको होइन, किनकि मसँग केही अप्सनै थिएन। तँलाई पाउनको लागि त्यो केटाबाट छुटाउनै पर्ने मेरो बाध्यता थियो। त्यति गर्दा पनि तैँले माया गर्छस् मलाई भनेर आश थियो मलाई। 15 दिनपछि तैँले मलाई ब्लक खुलाएर भनिस्, कान्छा हामी पहिलेको जस्तै रिलेसनमा बसौँ न भनेर। मलाई पनि खुसी लाग्यो, किनकि मान्छेको रिस उठेको होला, रिस मरिसकेपछि अवश्य आउँछ ऊ भनेर। कन्ट्याक्टमा बसौँ न भनिस्। अनि मैले भने ठिक छ, हुन्छ, कन्ट्याक्टमा बसौँ। बिहान तैँले कुरा गरिस्, बेलुकी तैँले ब्लक हानेर गइस् मलाई। थाहा छैन तैँले किन ब्लक हानेर गइस् मलाई, त्यो पनि मलाई केही थाहा छैन। तँलाई मैले धेरै माया गरेको थिएँ। तेरो जिन्दगी खुसी र सुखीका साथ बितोस्, कहिले पनि दुःख र कष्ट बाधा आइ नपरोस्, न्यू लाइफ राम्रोसँग बिताओस्। मेरो तर्फबाट तँलाई धेरै धेरै शुभकामना छ। तँलाई मैले शुभकामना दिन्छु, मलाई जस्तो कसैलाई नबनाएस्। तैँले मलाई थाहा छ जोड्दाको नाता र छोड्दाको नाता कस्तो हुन्छ भनेर। तैँले जब छोडेर जान्छे नि, त्यो पल जिन्दगीको अन्तिम पल जस्तो लाग्छ। तैँले मायाको नाटक गरिस्, पहिला माया गर्छु भनिस्। फेसबुक, भाइबर, ट्विटर जति पनि मोबाइलमा एप्लिकेसन ओपन छन् सबमा मैले तेरो फोटो लगाएँ, ट्याग गरेँ, मेरो बुढी, मेरो मुटु, मेरो जान, तिमी त मेरो जिन्दगी हो, तिमीसँग मेरो 100% बिहे हुन्छ भनेर दिलमा सपना सजाएर बसेको केटालाई त्यसले आज चकनाचुर पारेर गइस्। थाहा छैन तँलाई कस्तो माया चाहिएको थियो। तँलाई माया होइन, एउटा पैसा चाहिएको थियो। सायद मसँग क्षमता थिएन तँलाई त्यति पैसामा रमाउनको लागि, मैले तँलाई दिन पनि सकेको थिइनँ, तर तँलाई मैले खुसी भने अवश्य दिने थिएँ। आफ्नो ज्यानको बाजी लाएर भए नि तँलाई मैले खुसी दिन्छु भनेर सोचेको थिएँ। तेरा सपना के पुरा गर्छु भनेर सोचेको थिएँ, तर तैँले विश्वासघात गरेर गएस् नि। तबबाट तेरो माया मलाई लाग्न च्यात्तै छोडेको थियो। अब त 2 महिना भइसक्यो तँसँग छुट्टिएर बसेको, मलाई कुनै तेरो याद पनि आउँदैन। म आफ्नै जिन्दगीमा रमाएको छु। थाहा छैन त जोसँग कुरा गर, जेसँग गर, मलाई कुनै मतलबै छैन तेरो बारेमा, किनकि तैँले त मलाई छोडेर गइसकेस्। खुसी होस् तेरो जिन्दगी, राम्रो बितोस्। जुन दिन कसैले धोका दिन्छ नि तँलाई, त्यो दिन तेरो आँखाको अगाडि मेरो तस्बिर झल्केर अनि मलाई कल कन्ट्याक्ट गर्ने कोसिस गर्छस्। त्यो दिन म तँबाट धेरै टाढा हुनेछु। म कुनै लाख कोसिस गरे पनि तेरो कन्ट्याक्टमा आउँदैन सायद। आए पनि तँलाई मैले कुनै हालतमा स्वीकार्दिनँ। जो एकचोटि टुटेको कप कहिले पनि जोडिँदैन। जसरी मेरो दिल टुटाएर गएस् नि, लाख कोसिस गरे पनि त्यो अब कहिले पनि जोडिन्न। त्यसैले मलाई सम्झिन र मलाई याद गर्न, बिताएका पलहरू सम्झेर बस्न छोडिदे। मलाई बिर्सिदे, मलाई सम्झेर दिनरात पागल नहुने गर।